संविधान संशोधनमा निर्वाचन प्रणालीलाई सुधार गर्ने दावी गर्न थालिएको छ। अहिलेको निर्वाचन प्रणालीबाट कुनै पनि दलको बहुमत नआउने भएकाले बहुमत प्राप्त गर्ने गरी निर्वाचन प्रणालीलाई सुदृढ गर्नुपर्ने भन्दै राजनीतिक वृत्तमा बहस छेडिएको छ। तर कांग्रेस नेताहरू भने संविधान संशोधनमा लोकतन्त्रको सुदृढीकरणदेखि राष्ट्रिय सभाको अध्यक्ष उपराष्ट्रपतिलाई गराउनुपर्ने भनिरहेका छन्।
डेमोक्रेटिक सिस्टम जो हो कम अवगुण भएको व्यवस्था हो। त्यसैले चाहिँ नि यो चाहिँ नि अरूभन्दा राम्रो व्यवस्था पनि हो। त्यसैले यसलाई सफल बनाउन चाहिँ काम गर्नुपर्छ। त्यसैले चाहिँ नि यसमा चाहिँ नि डेमोक्रेटिक लयर्सका साथीहरूले, एसोसिएसनका साथीहरूले अवश्य नै यो संविधान जो यत्रो लडाइँ लडेर ल्याएको डेमोक्रेसी प्रजातन्त्र छ, संविधान बचाउनु छ, यो प्रजातन्त्रलाई कुनै पनि हालतमा हामीले संस्थागत रूपमा अगाडि बढाउनु छ।
अहिले काङ्ग्रेस एमाले मिलेर यो प्रणाली हटाउँदैछन्, खबरदार भनेर भनिदिएको छ। अनि बेला बेलामा हाम्रो साथीहरू पनि अलिअलि अलमलेको जस्तो देख्छु। अलमल गर्ने छुट पनि कसैलाई छैन, आशंका गर्ने छुट पनि कसैलाई छैन। हामीले हाम्रो आन्दोलनबाट स्थापित गरेको समावेशिता, समानुपातिक प्रतिनिधित्व, महिलाको प्रतिनिधित्व, दलितको प्रतिनिधित्व बढ्छ घट्दैन, बढ्छ घट्दैन। यो नेपाली कङ्ग्रेसको कुरा हो, यो पार्टीको जिम्मा हो। बढ्छ तर घट्दैन। त्यसै काङ्ग्रेसको प्रत्येक साथीले गाउँमा टोलमा सबै ठाउँमा त जिम्मा लिएर भन्ने हो नि, जिम्मा लिएर भन्ने हो, बढ्छ घट्दैन भन्ने कुरा दोहोऱ्याएर तेह्राएर भन्नुपर्छ।
अब संविधान संशोधनको ढोका खोल्दै गर्दाखेरि उपराष्ट्रपतिलाई राष्ट्रिय सभाको अध्यक्ष बनाउने ठुलो कुरो होइन, गहन कुरो, गम्भीर कुरो। पूर्व कर्मचारी समाजले पनि छलफल गरेर तपाईहरूले पनि आइडिया भनिदिनुहोस्। यो राष्ट्रले एउटा यस्तो आइडियाको खोजी गर्नुभयो जसबाट कोही प्रधानमन्त्रीले निरन्तर 5 वर्षसम्म शासन गर्न सक्छ।
कांग्रेस नेताहरूले संविधान संशोधनको विषयलाई एकमतका साथ एजेन्डा पेश गर्न सकेका छैनन् भने एमाले पनि संविधान संशोधनको विषयमा अलमलमै देखिन्छ। कांग्रेस जसरी संविधान संशोधनको विषयमा एमाले सार्वजनिक अभिव्यक्ति कम दिने गरेको छ, तर राजनीतिक स्थायित्वका लागि संविधान संशोधन हुने एमालेको जिकिर देखिन्छ।
राजनीतिक तहमा देखिएको अस्थिरताको सम्बोधन केही हदसम्म हामी संविधान संशोधनको माध्यमबाट पनि गर्न सक्छौँ। यसप्रति निश्चय नै राष्ट्रिय चासो छ। म विश्वास दिलाउन चाहन्छु, संशोधन प्रक्रियामा हामीले संसदको गणितीय सङ्ख्या मात्र हेर्ने छैनौँ। सरकारमा रहेका पार्टीहरूको मात्र होइन, सकेसम्म सबै दलको सहमति प्राप्त गर्ने अधिकतम प्रयास गरिनेछ।
पनि हामीले स्वीकार गर्नुपर्छ कि संविधानले जस्तो खालको समाजको समतामूलक, न्यायपूर्ण र समुन्नत समाजको परिकल्पना गरेको छ, त्यसमा भने हामीले धेरै कामहरू गर्न बाँकी छ। त्यसको एउटा मुख्य कारण चाहिँ मुलुकमा राजनीतिक अस्थिरता हो। त्यो अस्थिरताका विभिन्न कारणहरू होलान्, तर एउटा कारण चाहिँ संविधानका केही व्यवस्थाहरूमा समेत त्यो अस्थिरता रहेको कारणले चाहिँ यसचोटि दुईवटा दलहरूले मिलेर हामीले संविधान संशोधन गरेर, अनुभवका आधारमा संविधान संशोधन गरेर राजनीतिक स्थायित्वलाई दह्रो गर्ने कुरा पनि गरिरहेका छौँ।
माओवादी केन्द्रले पनि संविधान संशोधनमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीदेखि विभिन्न विषयमा एजेन्डा पेश गरिरहेको छ। प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिदेखि पूर्ण समानुपातिक निर्वाचन प्रणाली, सांसद मन्त्री बन्न नपाइने र प्रतिनिधि सभामा 50% महिला सहभागिता सुनिश्चित हुनुपर्ने माओवादी केन्द्रको शर्त छ। तर संविधान संशोधनको विषयमा दलीय विवाद भने छताछुल्ल हुने सम्भावना बढी देखिन्छ।
सबै कमरेडहरूले धेरै गहन, गम्भीर र महत्त्वपूर्ण सुझावहरू दिनुभएको छ। ती सुझावहरूमा अब यो समसामयिक परिस्थितिको बारेमा अनि पार्टी रूपान्तरणको बारेमा अनि त्यसपछि गएर चाहिँ अहिलेको चाहिँ सरकारी क्रियाकलापको बारेमा, संविधान संशोधनको बारेमा यावत विषयहरूमा चाहिँ आफ्ना धारणाहरू राख्नुभएको छ।
उसो त माओवादी केन्द्रले संविधान संशोधनको नाममा कांग्रेस एमाले झुक्क्याउन खोजेको आरोप लगाइरहेको छ। यता राष्ट्रिय स्वतन्त्र पार्टीले पनि संविधान संशोधनका लागि एजेन्डा तय गर्ने भनिरहेको छ। नेकपा एकीकृत समाजवादीले भने कार्यदल नै निर्माण गरिसकेको छ। यसरी संविधान संशोधनका लागि चलेका बहसमा राजनीतिक प्रणालीमाथि देखिएको अस्थिरता चिर्ने भन्दा पनि सत्ता र सरकारमाथि जाने प्रवृत्ति नै हाबी हुने भएकाले पनि यो विषयको विवाद सल्टिनेमा धेरै शङ्का छ। संविधान संशोधनलाई राजनीतिक स्थिरतासँग जोडिए पनि स्थिरता आउने कारण र अवस्था बारेमा गहन अध्ययन भन्दा पनि राजनीतिक खपतको विषय बनाउँदा यो विषय पेचिलो बन्न पुगेको देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।